त?
भुवन चौधरी।
कहाँ हो ठेगाना?
ठेगाना यी बेलौरी नगरपालिका 8, यही गाउँ हो पचुई।
अनि के छ यो सडकको विवाद के छ भन्नुहोस् त दाइ?
यो पेसीहरूले बनाउन दिन लागेका छैनन् इन्डियन।
कति भयो?
यो भइहाल्यो 4-5 वर्ष भइहाल्यो।
ए।
के भन्छन् उहाँहरू आएर यहाँ के भन्नुहुन्छ?
यहाँ टच गर्न दिँदैनन्, यो रुख पनि काट्न दिँदैनन्।
तपाईँहरू स्थानीयलाई पनि के त्यस्तो तनाव गरेको छ?
धेरै गरेका छन् नि मान्छेहरूले, यहाँ जोत्नलाई पनि जोत्न दिँदैन लागेको छैनन्।
काट्न मिल्ने गरी बोल्नु न, तपाईँ
अहिले
अनि पख पख।
एकैचोटि उ नगर्नु बिचमा।
अनि प्रधानमन्त्रीले त नेपालको भूमि भारतको भूमि नेपालले पनि मिच्याएको छ भन्यो, तर यहाँ त फेरि फरक छ नि त, नेपालकै भूमिमा बनाउनु दिँदैछैन, के भन्नुहुन्छ?
फरक छ। त्यही त अब नेपालीहरूले के भन्न लागेको छन् त, केही पनि बोल्न लागेको छैनन्। इन्डियन आएर त्यो धम्की दिएर गइहाल्छन्,
के भनेर धम्क्याउँछन् त?
किन यो भारत पर्यो भनेर धम्क्याउँछन्।
तपाईँ कहिले त्यस्तो धम्की दिएको बेला पर्नु भएको छ? के भने?
मेरो त बन्चरो पनि खोसेर लग्यो यहाँबाट इन्डियन सशस्त्र।
कहिलेको कुरा?
धेरै दिन भइहाल्यो, एक साल भयो हुन लागिहाल्यो।
तपाईँ के गरिराख्नु भएको थियो र त्यतिखेर?
हामीले यो रुख काट्न लागेको थियो सानो सानो दाउराको लागि।
अनि के भने आएर?
उनीहरूले भने किन काट्ने यो, काट्न पाइँदैन, यो त इन्डिया हो भने। यसै
कति वर्ष जति भयो यहाँ यो बाटो नेपालको मान्छेले उपयोग गर्न थालेको तपाईँलाई?
नेपालको यो हामी थाहा छैन, यो बुढाहरूले पनि गरे हुन् पहिले जमानाबाट, यहाँ सबै गरे हुने त पुरै। अब नेपाली पूर्जा छ यहाँनिर हेर्नु सबै मान्छेको।
अनि तपाईँले थाहा पाएदेखि कति वर्ष जति भयो यस्तो विवाद भएको?
तपाईँ विवाद भएको त पहिले थिएन, हेर्नुहोस् 10-12 वर्ष भइसकेको छ,
त्योभन्दा अगाडि त्यस्तो केही थिएन।
केही थिएन, राम्रो गरी खान्थे। यो पिच बन्न लागि तयार भएको थियो, यो रोड बन्यो, माटो बोकेर नेपालीहरूले ल्यायो यो ढुङ्गा।
सरकारले के गर्नु?
तपाईँहरू के चाहनुहुन्छ सरकारबाट अब?
सरकारबाट अब हामीले जस्तो छ त्यसै रहने भन्नु लाग्छ यसलाई। अब उनीहरू त मान्न लागेको छैन।
तपाईँहरूसँग सबैसँग पूर्जा छ यो जमिनको?
यो सब पूर्जा टोटली पूर्जा छ, त्यहाँसम्म कालो पुलबाट त्यहाँसम्म पुरा कति हो कति ठेगानै छैन, कति बिघा रहेछ।
पूर्जा भएको जमिन।
सब पूर्जा भएको हो, सब पूर्जै भएको सब।
यो यतापट्टि कसले लाउँछ बाली?
यतातिर त हामी लगाउँछौँ, उतातिर सरदारको हो। हेर्नुहोस् यो रुखभन्दा उता यो बाउन्डरै हो पिल्लर तपाईँको यो रुख।
यो रुख।
अहिले पिल्लर देख्नु होला, यी भट्टानिर छ खास पिल्लर चाहिँ नेपाल भारतको लेखेको छ त्यो। अहिले यहीँनिर छ भट्टा, यो भट्टानिर हेर्नुहोस् यतातिर
अनि नेपालीहरूले मिच्याएको छ भारतको भूमि भन्छन् प्रधानमन्त्री, के भन्नुहुन्छ?
नेपाल। त्यही भन्नु लागेको छन् भारतमा पनि छ नेपाली जमिन हाम्रो। अब खै
तपाईँलाई के लाग्छ त यहाँ वरिपरि त्यस्तो छ जस्तो लाग्छ नेपालले मिचेको?
नेपालीले भारतको जमिन मिच्या जस्तो लाग्छ तपाईँलाई?
नेपालले भारतको जमिन उतैतिर छ मेचेको त।
कता
भारतले मिच्या छ?
भारतले मेचेको छ उतातिर,
बुझेँ। कतातिर मिच्या छ?
पश्चिमतिर।
जानुभएको त्यहाँतिर?
नेपालले त मिच्या छैन नि इन्डियाको भूमि।
नेपालले त मेचेको छैन। अब नेपालले नेपाललाई दबाउन लागेको छ त के गर्ने यो? नेपालीहरूले बोल्न सक्दैनन्। अब एउटा पेसी आयो भने इन्डियाको हेर्नुहोस्, नेपाली 10वटा पुलिस आयो भने केही पनि गर्न सक्दैनन्। त्यो पिल्लरैनिर तपाईँहरू सोध्नुहोस् न भट्टानिर गएर
कतिचोटि जस्तो त्यस्तो भएको छ उनीहरू आएर धम्काउने?
कतिचोटि हो कतिचोटि हेर्नुहोस्, त्यहीँनिर क्याम्प बनाएका छन् त्यो पिल्लरको पारी, एकैछिन आइहाल्छन्। यसमा एउटै ढुङ्गा हाल्यो भने यसमा पिच बनाउनलाई तुरुन्त आइहाल्छन् त्यहाँ 20-25 जना। त्यहीँ सोध्नुहोस् गाउँमा गएर पनि अहिले।
ल, thank you.